दर्शकवृन्द नमस्कार। नेकपा एमाले बन्द सत्र जेनजी विद्रोहबारे दुई थरी धारणा, आखिर के के कसले के के भने त आउनु यसमा पनि विशेष रिपोर्ट छ। ओली र पोखरेलबीच प्रतिस्पर्धा हुँदै दर्शकवृन्द काङ्ग्रेस नेता सन्तोष चालिसे विरुद्ध भ्रष्टाचार र सम्पत्ति शुद्धिकरणको मुद्दा के जालन्त जेल आउनु यसमा पनि विशेष रिपोर्ट छ। दर्शकवृन्द भटाभट नेता पक्राउ पर्न थालेपछि काङ्ग्रेस केन्द्रीय कार्य समितिको आकस्मिक बैठक बस्दै को को पक्राउ पर्दैछन् त आउनु यसमा पनि विशेष रिपोर्ट छ। चुनावी खर्च पारदर्शी बनाउने आयोगको प्रस्ताव। दर्शकवृन्द अस्ट्रेलिया गोलीकाण्ड कम्तीमा 15 जनाको मृत्यु, 38 जना घाइते। पदाधिकारी टुङ्गाउन पोखरेल समूहको म्याराथन छलफलमा को को पर्दैछन् टिममा आउनु यसमा सम्पूर्ण जानकारी। र दर्शकवृन्द एमाले महाधिवेशन उम्मेदवारी दर्ता आज, निर्वाचन भोलिबाट। दर्शकवृन्द यी र यस्तै खबरका साथ तपाईँहरूमाझ छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द भृकुटी मण्डपमा आइतबारदेखि जारी नेकपा एमाले जारी 11औं महाधिवेशन अन्तर्गत आज नेतृत्वका लागि उम्मेदवारी दर्ता गरिँदैछ। एमाले नयाँ नेतृत्व चयन प्रक्रियाका लागि निर्वाचन समितिले दिएको अधिकार अन्तर्गत आज उम्मेद्वार आकांक्षीले बिहान 10:30 बजेदेखि दिउँसो 1:30 बजेसम्म उम्मेद्वारको दरखास्त फारम दर्ता गर्ने कार्यसूची रहेको छ। यसका लागि केन्द्रीय निर्वाचन आयोगले बिहान 10:15 बजे अन्तिम मतदाता नामावली प्रकाशन गर्नेछ। आयोगका अध्यक्ष डाक्टर विजय सुब्बाले आइतबार साँझ सार्वजनिक गरेको कार्यतालिका अनुसार केन्द्रीय कमिटी, केन्द्रीय अनुशासन आयोग, केन्द्रीय लेखा आयोग पदाधिकारी तथा सदस्यहरूको निर्वाचन हुनेछ। दर्शकवृन्द एमाले महाधिवेशन 2262 जना प्रतिनिधि सहभागी छन्। एमालेको महाधिवेशन उद्घाटन भने शनिबार भक्तपुरको सल्लाहघारीमा गरिएको हो। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द नेपाली काङ्ग्रेस नेता एवं विघटित प्रतिनिधि सभाका सांसद सन्तोष चालिसे विरुद्ध भ्रष्टाचार र सम्पत्ति शुद्धिकरणको मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले चालिसे विरुद्ध आइतबार विशेष अदालतमा मुद्दा दायर गरेको स्रोतका अनुसार उनी विरुद्ध 3.5 करोड बढीको अकुत सम्पत्तिको मुद्दा दायर भएको छ। दर्शकवृन्द उनी गोकर्णेश्वर नगरपालिका पूर्व मेयर समेत हुन्। उनी 2079 को प्रतिनिधि सभा निर्वाचनमा काठमाडौँ 3बाट निर्वाचित भएका थिए। आगामी 21 फागुन हुने प्रतिनिधि सभा निर्वाचनलाई काठमाडौँ 3बाट उनको नाम एकल सिफारिस पनि भएको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समिति आकस्मिक बैठक आज बस्दैछ। सोमबार बिहान पार्टी केन्द्रीय कार्य सानो एवं केन्द्रीय कार्य समिति आकस्मिक बैठक बस्न लागेको हो। पार्टीको पूर्व केन्द्रीय सदस्य एवं पूर्व मन्त्री अमोद प्रसाद उपाध्यायको निधन शोक प्रस्ताव पारित गर्न केन्द्रीय कार्य समिति आकस्मिक बैठक बोलाइएको जानकारी गराइएको छ। दर्शकवृन्द बैठकमा उपस्थित हुन काङ्ग्रेस केन्द्रीय कार्य समिति पदाधिकारी सदस्य, आमन्त्रित सदस्य र सातैवटा प्रदेश सभापतिलाई निर्देशन अनुसार अनुरोध गरिएको छ। र दर्शकवृन्द यता भटाभट काङ्ग्रेसका नेता पक्राउ पर्न थालेपछि काङ्ग्रेसमा हलचल मचेको छ भने आकस्मिक बैठक पनि बोलाइएको भित्री खबर आएको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। निर्वाचन आयोगले आगामी फागुन 21 गतेका लागि तय गरेको प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि तय गरेको र हाल राय सुझावका लागि सार्वजनिक गरेको निर्वाचन आचार संहिता 2082 मा केही नयाँ व्यवस्था थप गरेको छ। खर्च वा आम्दानी सबै ब्याङ्क तथा वित्तीय संस्था मार्फत गर्नुपर्ने, सबै बिल तथा भरपाई राख्नुपर्ने लगायतका नयाँ व्यवस्था थप गरेको छ। निर्वाचन हुने खर्चको स्रोतको पारदर्शिता कायम गर्ने यस्तो व्यवस्था गर्न लागेको आयोगले जनाएको छ। दर्शकवृन्द आयोगले निर्वाचन खर्च सम्बन्धी आचरण शीर्षकमा राजनीतिक दल तथा उम्मेद्वारले मनोनयन पत्र दर्ता, निर्वाचन आफूले खर्च गर्ने अनुमति रकम र सोको स्रोत समेत खुलाउनु पर्ने उल्लेख गरेको छ। उम्मेद्वारले खर्च गर्दा ब्याङ्क तथा वित्तीय संस्थामा छुट्टै खाता खोली सोही खाताबाट गर्नुपर्नेछ। यस्तै निर्वाचन खर्च सम्बन्धी खर्च गर्दा निजको तर्फबाट खर्च गर्ने जिम्मेवार पदाधिकारी तोकिनुपर्ने छ। तोकिएको पदाधिकारीको नाम नामेसी सहितको विवरण निर्वाचन अधिकृतको कार्यालय तथा निर्वाचन कार्यालयमा जानकारी गराउनु पर्ने व्यवस्था गरिएको छ। प्रस्ताव आचार संहितामा राजनीतिक दलहरूले निर्वाचन सम्बन्धी खर्च गर्दा ब्याङ्क वा वित्तीय संस्था छुट्टै खाता खोली दलले तोकेको जिम्मेवार पदाधिकारीबाट सो खाताबाट मात्रै खर्च गर्नुपर्नेछ। यसैगरी रु 25,000 भन्दा बढी आर्थिक सहयोग प्राप्त गर्दा ब्याङ्क वा वित्तीय संस्था मार्फत नै गर्नुपर्ने जनाइएको छ। व्यक्ति वा संस्थाबाट स्वैच्छिक सहयोगका रूपमा नगद लिएमा सो रकम बुझेको रसिद वा भरपाई दिई ब्याङ्क वा वित्तीय संस्थामा जम्मा गराउनु पर्नेछ। खर्चको विवरण समेत तथा बिल भरपाई राख्नुपर्नेछ। आम्दानी तथा खर्चको विवरण प्रचलित कानुन बमोजिम आयोगले तोकेका ढाँचामा जिल्ला निर्वाचन कार्यालय वा आयोगमा बुझाउनु पर्नेछ। आयोगले खर्चको बिल भरपाई तथा ब्याङ्क तथा वित्तीय संस्थामा रहेको खाताको विवरण पेश गर्ने आदेश दिएको सकल बिल भरपाई तथा ब्याङ्क तथा वित्तीय संस्थाको खाताको विवरण पेश गर्नुपर्ने सो थप गरिएको व्यवस्था उल्लेख गरेको छ। दर्शकवृन्द, निर्वाचन खर्चको विवरण निर्वाचन सम्पन्न भएपछि सार्वजनिक गरी प्रचलित निर्वाचन सम्बन्धी कानुनले तोकेको अवधिभित्र आयोग वा निर्वाचन कार्यालयमा पेश गर्नुपर्ने जनाइएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। अस्ट्रेलियाको सिडनी स्थित बोन्डाई बीचमा भएको गोलीकाण्डमा कम्तीमा 15 जनाको मृत्यु भएको छ भने 38 जना घाइते भएका छन्। घाइतेको अस्पताल उपचार भइरहेको छ। न्यू साउथ वेल्स प्रहरी आइतबार भएको घटनालाई आतङ्कवादी आक्रमण रूपमा अनुसन्धान गरिरहेको जनाएको छ। दर्शकवृन्द, गोलीकाण्डमा यहुदी समुदायलाई लक्षित गरी गरिएको प्रहरीले जनाएको छ। यहुदी पर्व हानुक्काको पहिलो दिन मनाउन सयौँ मानिस भेला भएको बेला आक्रमण भएको थियो। मृतकमध्ये एकजना होलोकस्टबाट बाँचेका वृद्ध रहेको र उनले गोली लाग्दाखेरि आफ्नी श्रीमती जोगाउने प्रयास गरेका थिए। प्रहरीका अनुसार आक्रमण संलग्न व्यक्ति बुबा छोरा हुन्। घटनास्थलमै 50 वर्षीय बुबाको मृत्यु भएको छ भने 24 वर्षीय छोरा गम्भीर तर स्थिर अवस्थामा अस्पताल उपचाररत छन्। 50 वर्षीय व्यक्ति गन क्लबका सदस्य रहेको र उनीसँग लामो बन्दुक प्रयोगको वैध अनुमति रहेको प्रहरीले जनाएको छ। घटनासँग सम्बन्धित भएर सिडनी स्थित एक घरमा छापा मारिएको छ। न्यू साउथ वेल्स प्रहरीका अनुसार मृतकहरूको उमेर 10 वर्षदेखि 27 वर्षसम्म रहेको छ। मृतकमध्ये 10 वर्षीय बालिका पनि रहेको पुष्टि गरिएको छ। घटनापछि अस्ट्रेलियाको प्रधानमन्त्री एन्थोनी अल्बानेजले आक्रमणलाई शुद्ध दृष्टको संज्ञा दिँदै यहुदी समुदायलाई योजनाबद्ध रूपमा लक्षित गरिएको बताएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेकपा एमाले 11औं राष्ट्रिय महाधिवेशन अन्तर्गत निर्वाचन कार्यालय सार्वजनिक भएसँगै चुनावी सरगर्मी उत्कर्षमा पुगेको छ। नेतृत्व चयनको प्रक्रिया सुरु हुनै लाग्दा संस्थापन र संस्थापन इतर दुवै पक्ष आफ्नो प्यानल अन्तिम रूप दिन कसरत गरिरहेका छन्। अध्यक्ष पदमा उम्मेदवारी दिन तयारीमा रहेका नेता ईश्वर पोखरेल नेतृत्वको संस्थापन इतर समूह यति बेला काठमाडौँको थापा गाउँ स्थित कार्यालयमा सघन छलफलमा जुटेको छ। सोमबार बिहान उम्मेदवारी दर्ताको समय सुरु हुनु अघि नै पदाधिकारीको पूर्ण टिम घोषणा गर्ने रणनीतिमा यो समूह रहेको छ। आइतबार सम्पन्न केन्द्रीय कमिटी बैठकले पदाधिकारी र केन्द्रीय सदस्यको सङ्ख्या बढाउने प्रस्ताव पारित गरेपछि नेतृत्व व्यवस्थापन केही सहजता मिलेको छ। विस्तारित आकारले धेरै आकांक्षीले समेट्न सकिने भएपछि पोखरेल समूह उत्साहित देखिएको छ। स्रोतका अनुसार यो समूह संस्थापन ओली पक्षका असन्तुष्ट नेताहरूले समेत आफ्नो प्यानल समेटेर बलियो टिम बनाउने रणनीति अख्तियारी गरेको छ। दर्शकवृन्द, यसै गरी नेकपा एमालेको जारी 11औं महाधिवेशनको अध्यक्षका लागि वर्तमान अध्यक्ष केपी शर्मा ओली, वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलबीच प्रतिस्पर्धा हुँदैछ। निर्वाचन जित्नमा ढुक्क देख्नुभएका ओलीले अध्यक्ष पदमा निरन्तरता दिने घोषणा गरेका छन्। उनले भने, म अध्यक्षमा निर्विरोध हुन्छु होला। मुलुकको लोकतन्त्र संविधान अग्रगमन सङ्कटमा रहेकाले त्यसको रक्षाका लागि पनि एमाले एकताको अपरिहार्यता भएको उनले बताएका छन्। एमाले फुटेर होइन, जुटेर सङ्घर्ष गर्दा उपलब्धि हात लाग्ने उनको आग्रह छ। त्यसै गरी अध्यक्षको उम्मेदवारी घोषणा गरेका पोखरेलले अध्यक्ष ओलीले पार्टीको अभिभावक भएर बस्न सुझाव दिएका छन्। पोखरेलले ओली 11 वर्ष पार्टी अध्यक्ष र 6 वर्ष प्रधानमन्त्री भइसकेकाले अब गर्नुपर्ने नयाँ काम बाँकी नरहेको बताएका छन्। 11 वर्ष पार्टी अध्यक्ष हुनुभयो, 6 वर्ष प्रधानमन्त्री हुनुभयो, अब उहाँले गर्नुपर्ने नयाँ काम केही बाँकी छ जस्तो लाग्दैन। उनले भने, अब उनले यो पार्टीको अभिभावक हुनुपर्छ भन्ने ठान्छु। आम रूपमा त्यही परिस्थिति छ। मङ्सिर 27 गते भक्तपुर सल्लाहगारमा उद्घाटन गरिएको एमालेको महाधिवेशन बन्द सत्र भृकुटी मण्डपमा जारी रहेको छ।